उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले मुलुकको समृद्धि र विकाससँगै सुशासन कायम गर्न आफ्नो पार्टी स्थापना भएको बताउनु भएको छ। मंगलबार उज्यालो पार्टी कार्यालय त्रिपुरेश्वरमा आयोजित राष्ट्रिय उज्यालो फ्रन्ट रामेछाप गठन कार्यक्रममा अध्यक्ष घिसिङले कुनै दर्शन वा राजनीतिक परिवर्तनका लागि मात्र नभई सुशासन कायम गर्दै देशभित्रै रोजगारी सिर्जना गरेर युवाहरूलाई देशमा नै बस्ने वातावरण निर्माणका लागि आफ्नो पार्टी स्थापना भएको बताउनु भएको हो। राजनीतिक परिवर्तन र दर्शनका लागि धेरै समय खेर फालेको भन्दै उहाँले अब आर्थिक क्रान्ति र परिवर्तनमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो। उहाँले मुलुकको विकास नभएसम्म राजनीतिक परिवर्तनको मात्रै कुराले कुनै अर्थ नराख्ने उल्लेख गर्नुभयो। आर्थिक रूपान्तरणको कुरा नगरिकन अब राजनीतिक पार्टीहरूले आफ्नो अस्तित्व बचाउन गाह्रो रहेको उहाँको भनाइ छ। कार्यक्रममा विभिन्न दल आबद्ध युवाहरूलाई घिसिङले उज्यालो नेपाल पार्टीमा प्रवेश गराउनु भएको थियो।
दर्शनको अथवा कुनै राजनीतिक परिवर्तनको लागि मात्रै स्थापना भएको पार्टी होइन। यो पार्टीले यो देशको परिवर्तनको लागि, राजनीतिक रूपान्तरणको लागि, समृद्धिको लागि सुशासन कायम गर्दै देशभित्रै रोजगारी सृजना गरेर यो देशमा हाम्रा युवा शक्तिलाई यही देशमा काम गर्ने परिस्थिति सृजना गरेर अगाडि बढ्नको लागि स्थापना भएको पार्टी हो। हामी राजनीतिक परिवर्तन र दर्शन र आइडियोलोजीको लागि भनेर धेरै समय हामीले खेर फाल्यौँ। त्यो परिवर्तन पनि भयो। त्यो परिवर्तन एउटा उपलब्धि हो। त्यो उपलब्धिलाई ठुलो उपलब्धि मान्नुपर्छ। उहाँलाई धन्यवाद अघि धेरै साथीहरूले भनिसक्नु भएको छ। अब यो देशमा जबसम्म आर्थिक क्रान्ति हुँदैन, आर्थिक परिवर्तन हुँदैन, आर्थिक रूपान्तरण हुँदैन र सुशासन कायम हुँदैन, देश समृद्ध हुँदैन, अब देशले धेरै राजनीतिक परिवर्तनको मात्रै कुरा गरेर हामी यो देशको आर्थिक रूपान्तरणको कुरा नगरिकन अब राजनीतिक पार्टीहरूले आफ्नो अस्तित्व बचाउन गाह्रो छ। त्यो भएको हुनाले यो उज्यालो नेपाल पार्टी यो देशको उज्यालो भविष्यको लागि हामीले स्थापना गरेको पार्टी हो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।